त्यसपछि मुक्तिनाथ जान्छन्। अनि चाहिँ उहाँ
देख्न सक्नुहुन्छ यहाँ पाउने शालिग्रामहरू यसरी राखिन्छ होइन। सक्नुहुन्छ स्याउ यसरी फलिरहेको छ यो स्याउ। जोमसोम कागबेनी तपाईँको
फेरि आउँदै गयो, यस्तो सोधपुछ गर्नुपर्छ। अनि के छ भने ऊ
कस्तो दामी छ यार। शालिग्राम खोजिरहेको भन्दैछ। मुस्ताङको हिमालको हिउँ देख्न सक्नुहुन्छ, यस्तो बबाल छ।
यो चाहिँ ऊ
घर छ, यो राजदरबार भन्छन् त्यसलाई।
हजुर
अनि ऊ एउटा लामाले जानुभयो, अनि राजदरबार घुम्छन् त्यहाँ।
हजुर।
अनि चाहिँ घुम्नका लागि यो गुम्बाभित्र पस्छन्।
ए हजुर, यो गुम्बामा होइन दाइ?
हजुर, यो गुम्बामा
यो दरबारमा चाहिँ हजुरहरू कागबेनीमा आउँदा चाहिँ यो ठाउँ चाहिँ भुलेर पनि नछुटाउनु होला।
धर्मशाला भन्छ। ऊ त्यहाँदेखि उता हिन्दू धर्म, यहाँदेखि उँभो अब बौद्ध धर्म।
धर्मशाला। ए त्यहाँदेखि तल चाहिँ हिन्दू धर्म।
हजुर
नेपाललाई त्यसै जन्नत भने होइन, होइन स्वर्ग हो नेपाल, प्रकृतिले भरिएको देश। यतिखेर आज चाहिँ मेरो बसाइ कागबेनीमा हुनेछ भने अब हामी यहाँ तल गुम्बामा जानेछौँ। गुम्बाको दृश्य हेर्नुको लागि के कस्तो रहेछ हेरौँ, त्यहाँ गएर तपाईँको के भन्ने रहेछ बुझौँ। कागबेनी खतरा हानेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः ठाउँमा चाहिँ यसरी नै लेखाएको रहेछ भित्ता भित्तामा। जोमसोममा पनि देखाएको थियो हामीले यो दृश्य। अब हामी होटेल ड्रागनबाट तल गुम्बामा हामी जानेछौँ। त्यहाँको दृश्य के रहेछ, त्यहाँको स्थिति बुझ्नेछौँ हामी। विशेष यो ठाउँमा यो चिसोको कारण हो कि के हो होइन, खेती चाहिँ तपाईँको जौ हुने रहेछ भने जौ साथै स्याउ हुने रहेछ होइन। स्याउलाई देख्न सक्नुहुन्छ। अनि यस्तो स्याउ पनि, स्याउ देख्न सक्नुहुन्छ है दर्शकबिनहरू, ल देख्न सक्नुहुन्छ स्याउ यसरी फलिरहेको छ यो स्याउ। जोमसोम कागबेनी तपाईँको कोरालामा स्याउ हुने रहेछ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर चाहिँ हामी कागबेनीमा छु होइन। अब हामी गुम्बामा जाने लगभग लगभग फाइनल भएको छ होइन। कागबेनीको गुम्बा देख्न सक्नुहुन्छ। जति पनि तपाईँहरू आउनुहुन्छ यहाँ राम्रो व्यवस्था छ तपाईँको बस्नु होटेलदेखि खानादेखि होइन। प्राय मात्रामा यस ठाउँमा चाहिँ इन्डियन बढी देखिएको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र खैरे पनि छ यता। यतिखेर चाहिँ म कागबेनीमा छु भने हामीलाई एउटा दाइ भेट्नु भएको छ। दाइ स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
दाइ यो ठाउँमा यो कागबेनीको खास के छ दाइ?
खास भन्न पर्दाखेरि यो कागबेनीमा यो तपाईँलाई थाहा हुन्छ, श्राद्ध गर्ने पिण्ड गर्ने आउँदो रहेछन्।
ए हजुर, यो कहाँनिर हो यो?
यो चाहिँ तलतिर पर्छ, तपाईँले कतिर आउनु भएको छ।
हजुर हजुर।
अनि चाहिँ घुम्नका लागि यो गुम्बाभित्र पस्छन्।
ए हजुर, यो गुम्बामा होइन दाइ?
हजुर, यो गुम्बामा सायद यहाँ ढोका छ, त्यहाँ पस्नुहोस्, त्यहाँ के के छ हेर्नुहोस्।
हजुर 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 हजुर
अनि तपाईँ उता जानुहोस्, यो माटोको घर छ, यो राजदरबार भन्छन् त्यसलाई।
हजुर हजुर
अनि ऊ एउटा लामाले जानुभयो, अनि राजदरबार घुम्छन् त्यहाँ।
हजुर हजुर।
र जब माटो घर छ हेरेर घुमेर आउनुहुन्छ।
ए माटो घर त्यहाँ छ होइन त्यतापट्टि, भनेपछि हामी त्यसमा पनि जान्छौँ।
हजुर,
अनि यो तपाईँको अघि भन्नुभयो नि यहाँ तल के छ भन्नुभयो?
त्यहाँमा चाहिँ धर्मशाला भन्छ।
धर्मशाला।
त्यहाँदेखि उता हिन्दू धर्म, यहाँदेखि उँभो अब बौद्ध धर्म।
ए त्यहाँदेखि तल चाहिँ हिन्दू धर्म, यो माथि चाहिँ बुद्धिस्टको हो।
हजुर हजुर।
अनि यहाँ चाहिँ तपाईँको त्यहाँको लागि कहाँ कहाँको मान्छे आउँछ त्यहाँ विदेशीहरू?
यहाँ त अब मलाई यादै हुन्न, अब कति मान्छे आउँछन्, कति विदेशीहरू अब धेरै आउँछन्, नेपालीहरू धेरै आउँछन् नि।
हजुर।
अब चाहिँ विदेशीहरू कुरै नगरौँ, इन्डियनको कुरै नगरौँ, धेरै आउँछन्।
अनि यो हाम्रो यो गुम्बामा घुम्नलाई के छ, टिकट सिकट काट्नुपर्ने कि?
टिकट चाहिँ काट्नु परेन, जानुहुन्छ। अब यसो पूजासुजा गर्नुहुन्छ नि होला उनीहरूले, थाहा छैन मलाई। अब पूजा गर्नु पाइन्छ भन्ने खै कहिले गर्दैन होला, कसैले गर्दैन होला। त्यहाँबाट उता घुम्छन्, यताउता यहाँमा निस्किन्छन्, त्यसपछि मुक्तिनाथ जान्छन्। अनि चाहिँ उहाँ यसो
पहिला यहाँ घुमेर मुक्तिनाथ जानेहरू दर्शन यहाँ गर्नुहुन्छ?
होइन, यहाँ घुमेर गएर मुक्तिनाथ दर्शन गर्छन्।
ए पहिला यहाँ घुमेर गएर इच्छा इच्छा।
त्यो आफ्नो इच्छा होला त्यो।
ए
कसैले माथि गएर ऊ उब्लीबाट गएर आएर यहाँ पूजा गर्छन्, कसैले यहाँबाट आएर माथि पूजा गर्छन्, कसैले चाहिँ वहाँ अवर मुस्ताङ गएर पूजा गर्छन्।
ए
यहाँकोले त्यो आउने विदेशी पर्यटकहरूले सबैले।
अनि हजुरको दाइ, हजुर हजुर, तपाईँको घर यतै हो कि दाइ?
मेरो चाहिँ म्याग्दी जिल्ला हो।
म्याग्दी जिल्ला हो।
हजुर, धौलागिरी का।
र यहाँ दाइ अनि कति भयो तपाईँ बस्नु?
म भएको अस्ति दसैँ मानेर घरमा गएर आएर अहिले 12-13 दिन भयो।
12-13 दिन।
हजुर, मेरो चाहिँ तेजबहादुर रोका।
हजुरको शुभ नाम दाइ? त्यसो भए धन्यवाद है।
हजुर, हजुर नमस्कार। फेरि आउँदै गर्नु, यस्तो सोधपुछ गर्नुपर्छ। अनि के छ भने ऊ।
यतिखेर चाहिँ तपाईँहरूलाई अब थाहै भयो। यतिखेर चाहिँ म यहीँ तपाईँको अब शालिग्राम खोजिन्छ यो ठाउँमा कागबेनीको, देख्न सक्नुहुन्छ। यसरी सब शालिग्राम खोजिरहेको भन्दैछ।
मर्ने मान्छेको पिण्ड यहाँ
मर्ने मान्छेको तपाईँको पिण्ड बगायो भने स्वर्गमा पुग्ने एउटा आस्था छ कागबेनीमा होइन। जस्तै यहाँ अब र त्यो साथसाथै शालिग्राम चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँको शालिग्राम खोज्न आइन्छ र तपाईँहरू आउन सकिन्छ। यतिखेर कागबेनीको दृश्य र गुम्बाको तपाईँको कुरा सुन्नुभयो सम्पूर्ण। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, कागबेनीको यस्तो यस्तो पुरानो दरबार छ यहाँको होइन, तपाईँको देख्न सक्नुहुन्छ। अब हामी अघि बढिरहेको छौँ गुम्बातर्फबाट र देख्न सक्नुहुन्छ है। बाबा बा, एकचोटि सबै कागबेनी भिजिट गर्नु होला। यस्तो घरभित्र यस्तो छ भनेदेखि होइन, यो दृश्यले पक्कै पनि देख्न सक्नुहुन्छ है। यस्तो बवाल छ, यस्तो बवाल छ यो ठाउँ होइन। यो तपाईँको कागबेनीको हो होइन, कागबेनीको दृश्य देख्न सक्नुहुन्छ यतिखेर। अर्ग्यानिक हो, देख्न सक्नुहुन्छ यो ठाउँका दृश्यहरू। यस्तो बवाल आयो। एकचोटि हजुरहरू पनि भिजिट गर्नु होला। यो ठाउँको नाम चाहिँ तपाईँको कागबेनी दे भन्छ अरे होइन। नाम चाहिँ अप्ठ्यारो छ, तर यो लामा भाषामा होला पक्कै पनि। ल देख्न सक्नुहुन्छ यहाँको दृश्य। वाह यो हो नि छुट्टै आनन्द होइन। यो पक्कै पनि यो अब सयौँ वर्ष अगाडिको घरहरू हुनसक्छ होइन। जे जस्तो भए पनि पहिलादेखि नै अलिकति एउटा इतिहास रचिने ठाउँ रहेछ होइन। र चिसो मात्रै हो कागबेनीमा, हजुरहरू पनि आउनु सक्नुहुन्छ होइन। र यो दरबारमा चाहिँ हजुरहरू कागबेनीमा आउँदा चाहिँ यो ठाउँ चाहिँ भुलेर पनि नछुटाउनु होला, गुम्बा सहित। ल देख्न सक्नुहुन्छ, बाबा यो हो नि, त्यो छ, देख्न सक्नुहुन्छ।
पल्लो मुस्ताङ,
देख्न सक्नुहुन्छ तपाईँको मुस्ताङको हिमालको हिउँ देख्न सक्नुहुन्छ।
यो चाहिँ उपल्लो मुस्ताङ।
यस्तो बबाल छ। कागबेनी उपल्लो मुस्ताङ हो यस ठाउँको नाम चाहिँ होइन। यस्तो दामी छ यार। तपाईँहरू एकचोटि नेपाल त कसम जन्नत हो होइन। ठमेल समेल घुम्नु छाड्नुहोस्, ठमेल समेल घुम्नु सटो कागबेनी मनाङ मुस्ताङ आउनु। देख्न सक्नुहुन्छ यो जस मौसम अलिकति चिसो भए पनि ठाउँ चाहिँ यस्तो बबाल छ होइन। हजुरहरू पनि भिजिट गर्नु होला यस ठाउँ। ल देख्न सक्नुहुन्छ कागबेनीबाट देख्ने दृश्य, मनमोहित दृश्य यस प्रकारका छन्। यस्तो दामी छ यो ठाउँ। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो ठाउँ चाहिँ यस्तो बबाल छ होइन। देख्न सक्नुहुन्छ यहाँ पाउने शालिग्रामहरू यसरी राखिन्छ होइन। यहाँ शालिग्राम घरको आँगनमा हुन्छ है, घरको आँगनमा हुन्छ होइन यहाँ शालिग्राम। यस्तो बबाल छ कि तपाईँको यो होइन पुरानो घरहरू होइन, देख्न सक्नुहुन्छ।
बवाल दृश्य छ होइन कागबेनीको। कागबेनी चाहिँ एकचोटि भिजिट गर्नु होला सम्पूर्ण आम नेपालीहरू। यतिखेर चाहिँ देख्नुभयो तपाईँहरूले सम्पूर्ण अब कागबेनीको भिजिट देख्नुभयो होइन। अब लगभग लगभग समथिङ यतिखेर 6 पनि बज्न लागिसकेको छ। त्यसैले अब हामी छुट्ने तर्खर छ। तर भ्यूहरू त राम्रो छ। भ्यू हेर्दा हेर्दै भिडियो गर्नु रोक्नु मन त थिएन, तर अलिक साँझ परिसक्यो होइन। त्यसैले सक्दो सेयर, लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।